नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आजको मार्केट एकदमै राम्रो भयो। आज लगभग लगभग अन्तिम सम्ममा हेर्नुहुन्छ भने राम्रो अङ्कले मार्केट लगभग 27 अङ्कले मार्केट वृद्धि भएको छ र टर्नओभर पनि आज राम्रो आएको छ। धेरै पछाडि लगानीकर्ताहरूमा एउटा कन्फिडेन्स बढेको देखिन्छ, जुन भोल्युमबाट पनि तपाईँ हामीले हेर्न सक्छौँ। र अहिले हामी बजेटभन्दा अगाडिको माहौलमा छौँ। बजेट आउँदैछ नयाँ सरकारको, त्योभन्दा अगाडि मार्केटले एउटा पोजिटिभ खालको रेस्पोन्स गरिराखेको छ। यसलाई हामी सकारात्मक रूपमा लिन सक्छौँ र हामी डिटेलमा नेप्सेको एनालाइसिस गर्नेछौँ र तपाईँहरूले हिजोको भिडियोमा, अघिल्लो भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। र डिस्क्लेमर के दिन चाहन्छु भने यो भिडियोलाई एउटा एजुकेसन पर्पोजको रूपमा लिनुहोला। कुनै पनि स्टक हामीले यहाँ बाई र सेलको लागि रेकमेन्ड नभई तपाईँहरूलाई एउटा एजुकेसन पर्पोजले तयार पारिएको छ। तपाईँहरूले बाई अथवा सेल गर्ने डिसिजन तपाईँ आफूले पनि अध्ययन अनुसन्धान गरेर लिँदा राम्रो हुन्छ है त। अब आजको मार्केटमा हेर्नुहुन्छ भने के देखियो त, आज नेप्से इन्डेक्स भनेको 2786मा आएर मार्केटले क्लोजिङ दिएको छ। लगभग 27 अङ्कको मार्केट वृद्धि छ, 1%ले ओभरअल नेप्से इन्डेक्स चाहिँ बढेर गएको छ। र आज हेर्नुहुन्छ भने मार्केट ओपन भएबाटै बिस्तारै अप ट्रेन्डमा लाग्यो र केही समय साइडवेज खेल्यो र मार्केट माथिल्लो रेन्जमै प्राइस होल्ड भएर माथिल्लो रेन्जमै मार्केट बस्न सफल भयो है। र आज सबैभन्दा महत्त्वपूर्ण कुरा टप गेनर स्टक, सबैभन्दा धेरै बढेका कम्पनीहरूको लिस्ट हेर्नुहुन्छ भने टिएसएचएल, केएसडब्ल्युसी, युएचइडब्ल्यू, एमकेएससी, आरएलइएल जुन हाइड्रो पावरहरू छन् हैन, यिनै हाइड्रोहरू नै आज टप गेनर सबैभन्दा बढी बढ्नेमा पनि यिनै छन्। र आज टप टर्नओभर भनेको सबैभन्दा धेरै कारोबार हुनेमा पनि तपाईँको हाइड्रो पावर देखिन्छ, जस्तो एकेजेसिएल भयो, रिडी भयो, अपी भयो, एनएचपिसी भयो, एनजिपिएल भयो। यी स्टकहरूमा के देखियो त भन्दाखेरि तपाईँहरूले टप टर्नओभरमा पनि हाइड्रो देखिएको छ। यसले के जनाउँछ त भन्दाखेरि बढ्ने स्टकहरू पनि हाइड्रोमै देखिन्छ र कारोबार हुने स्टक पनि हाइड्रोमा देखिन्छ। भनेपछि हाइड्रो पावरमा पक्कै पनि लगानीकर्ताहरूको एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ अहिले आएर देखिएको छ। र आज ओभरअल मार्केट अर्थात् नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने कति छ भन्दा 5.98, लगभग 6 बिलियनको, लगभग 6 अर्बको आज टर्नओभर आएको छ, जुन अघिल्लो दिनहरूको भन्दा एकदमै राम्रो वृद्धि हो। यसले के देखाउँछ त भन्दाखेरि मार्केटमा अलिकति बायरहरूमा स्ट्रेन्थ छ भन्ने कुराहरू देख्न सकिन्छ। र आज सेक्टर अनुसार तपाईँहरूले हेर्नुहुन्छ भने सबैजसो सेक्टरहरू आज बढेर गएको थियो। विशेष गरेर अलिकति बढी बढ्ने सेक्टरहरूमा हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टर जति जुन 1.5%ले, 1.5%ले बढेको छ। होटल पनि 1% भन्दा माथि नै वृद्धि छ। म्यानुफ्याक्चरिङ पनि 1.35%ले वृद्धि छ भने धेरै पछाडि अदर सेक्टरमा पनि वृद्धि देखिएको छ, जुन 1.23%ले चाहिँ अदर सेक्टर पनि बढेको छ। र अब म तपाईँहरूले को स्टकको पनि एनालाइसिस गर्नेछु, अब नेप्सेको डिटेलमा टेक्निकल एनालाइसिस गर्नेछु। र तपाईँहरूलाई डिस्क्लेमर के दिन चाहन्छु भन्दा यो भिडियोलाई तपाईँले एउटा एजुकेसन पर्पोजको रूपमा लिनुहोला। हामी यहाँ कुनै पनि स्टक बाई र सेलको लागि रेकमेन्ड गर्दैनौँ। तपाईँहरूले बाई र सेल गर्दा आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र बाई सेल चाहिँ गर्नुहोला है त। अब यहाँनिर हेर्नुहुन्छ भने हामीले मुभिङ एभरेजबाट फर्स्टमा हेरौँ। मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने लगभग दुईटै मुभिङ एभरेज 50 र 20 दिन, 200 र 20 दिनको मुभिङ एभरेजबाट चाहिँ माथितिर छ मार्केट हैन। यसले नै पोजिटिभ सङ्केत देखाउँछ। र धेरै पछाडि 20 दिनको मुभिङ एभरेज जुन चाहिँ मिडल ब्यान्ड पनि हो त्यसलाई ब्रेक गरेर मार्केट माथितिर लागेको छ। भनेपछि यसले यहाँ हामीले अघि नै पनि भनेका थियौँ, हायर लो बनाएको थियो, अब मार्केट एउटा हायर हाईको अवस्थामा चाहिँ जाँदैछ। र भोलि तत्कालको लागि अब हाम्रो नजिकैको रेजिस्टेन्स जोन कहाँ हुन सक्छ त भन्ने कुराहरू हामीले हेरौँ। तत्कालको रेजिस्टेन्स जोन भनेको अब हाम्रो 2800को हाराहारी है, 2795देखि 2800को रेन्ज चाहिँ हाम्रो अब फर्स्ट रेजिस्टेन्स जोनको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो 2800मा पुग्दा भोलि केही त्यहाँनिर केही सामान्य सेलिङ चाहिँ आउन सक्छ, एउटा प्रफिट बुक चाहिँ हुन सक्छ हैन। किनभने कतिपय लगानीकर्ताहरूलाई अब त्यहाँनिर चाहिँ प्रफिट बुक गर्न मन लाग्न सक्छ, त्यो कारणले गर्दा त्यो रेन्जमा एउटा सामान्य करेक्सन हुन सक्छ। र भोलि यदि 2800 भन्दा माथि टिक्यो मार्केट, सस्टेन भयो मार्केट भने त्यो चाहिँ झनै राम्रो हुन्छ। र त्यस पछाडिको टार्गेट भनेको हामीले 2870 80तिरको टार्गेटहरू चाहिँ हामीले राख्न सक्छौँ। यसरी हेर्दा मार्केटमा धेरै पछाडि एउटा पेनिक सिचुएसन आइसके पछाडि लगानीकर्ताहरूमा अहिले एउटा कन्फिडेन्सको अवस्था देखिएको छ। र अहिले पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको रेन्जभन्दा चाहिँ माथि सस्टेन भएको छ। यसलाई चाहिँ हामी एकदमै सकारात्मक रूपमा लिन सक्छौँ। अब मोमेन्टम चाहिँ मार्केटमा सुरु भयो भनेर हामीले बुझ्न सक्छौँ है। यसबाट हेर्दा पनि हामी पोजिटिभ हुन सक्छौँ। त्यस्तै तपाईँले आरएसआई हेर्नुहुन्छ भने पनि आरएसआई 50 भन्दा माथि लाग्यो, जुन पहिलाको रेजिस्टेन्सभन्दा माथितिर छ है, माथितिर छ भनेपछि 55को रेन्जमा छ, यसले पनि पोजिटिभ नै सङ्केत गरेको छ। र म्याग्दीले त पहिला नै बाई सिग्नल दिएको, हामीले पहिला नै भनेका थियौँ तपाईँहरूलाई। अब स्टिल हिस्टोग्राम चाहिँ पोजिटिभ एरियामा बढ्दो क्रममा देखिएको छ। यसले बायरहरूमा केही स्ट्रेन्थ देखाउँछ, पावर देखाउँछ है। र सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। जस्तो तपाईँहरूलाई हामीले यो पहिला पनि बनाएको थिएँ, मैले के भनेको थिएँ त भन्दाखेरि यो ट्रायङ्गल प्याटर्न बनाउँदैछ, यसको ब्रेकआउट दियो भने एकदमै राम्रो हुन्छ है भन्ने कुराहरू गरेका थियौँ। आज यो क्यान्डलले यो ट्रायङ्गल प्याटर्न जुन बनाएको छ, यसलाई फ्ल्याग प्याटर्न पनि भन्ने गर्छन् कसै कसैले, त्यसलाई चाहिँ ब्रेक गरेर माथितिर गएको छ है। त्यसलाई चाहिँ के गरेको छ भन्दा ब्रेक गरेर माथि गएको छ भनेपछि यसलाईमा एउटा मोमेन्टम सुरु भयो, मोमेन्टम क्याच गर्न लाग्यो मार्केटले भन्ने अर्थमा बुझ्न सक्छौँ। र त्योभन्दा अगाडि अब मार्केट पनि एउटा बुलिस ट्रेन्डमा गइरहँदा तपाईँहरू पनि हामीसँग अनलाइन क्लास र ग्रुपमा जोडिन चाहनुहुन्छ भने माथितिर तपाईँले देख्नु भएको छ स्क्रिनमा हाम्रो वाट्सएप नम्बर, यसमा चाहिँ तपाईँहरूले डाइरेक्टली हामीलाई कल मेसेज गरेर क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। हामीसँग अनलाइन क्लास लिन चाहनुहुन्छ अथवा हामीसँग ट्रेडिङ ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने तपाईँहरूले यसमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुक तपाईँहरूले यो सङ्कल्प ढकालमा पनि तपाईँले अहिले स्क्रिनमा देख्नु भएको छ, यो सङ्कल्प ढकालमा पनि तपाईँले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ है, क्लास अथवा ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब फर्दर हामी एनालाइसिसकै पार्टतिर लागौँ। अब एनालाइसिस हेर्नुहुन्छ भने एकदमै हामीले जसरी यो सेटअप बनाइराखेका थियौँ पहिलेबाट, त्यही सेटअप अनुसार नै मार्केट चाहिँ देखिएको छ। र तपाईँले हेर्नुहुन्छ भने एभरेज टर्नओभरभन्दा माथि छ, टर्नओभर पनि एभरेजभन्दा माथि आएको छ। र यो माथिको जुन रेजिस्टेन्सको ट्रेन्ड लाइन थियो हैन, यो ट्रेन्ड लाइनलाई चाहिँ के गर्यो भन्दा ब्रेक गरेर माथि गएको छ, एउटा बुलिस क्यान्डल बनाएको छ। अब यसरी बढ्दै जाँदा मैले हिजो अस्ति पहिला पनि भने यो एरिया अब बिस्तारै बिस्तारै हामी अब अलिकति रेजिस्टेन्स जोनमा चाहिँ प्रवेश गर्दैछौँ। यो एरिया भनेको केही रेजिस्टेन्स जोन हो है, तपाईँहरूले यो कुरा पनि याद गर्नु होला साथीहरू। अब भोलि यदि सामान्य त्यहाँनिर केही प्रफिट बुक आयो भने पनि तपाईँहरू त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। नकिनेको साथीहरूलाई किन्ने मौका हुन्छ र राम्रो प्रफिट कुनै स्टकमा छ भने केही प्रफिट बुकको लागि हेरे पनि। अनि त्यस पछाडिको नेक्स्ट हाम्रो टार्गेट भनेको हाम्रो अनि माथितिरको टार्गेट यतातिर लगभग 2880तिरको हामी नेक्स्ट टार्गेट चाहिँ राख्न सक्छौँ। नेप्सेमा एउटा राम्रै खालको माहौल चाहिँ सिर्जना भएको छ। अहिले नै बेच्न लातिनुभन्दा पनि केही धैर्यता गर्दा चाहिँ मार्केटमा राम्रो हुन्छ कि जस्तो चाहिँ लाग्छ, जुन कुरा चाहिँ टेक्निकल रूपमा पनि देखिन्छ है त। ल, अब नेप्सेको कुरा त यो भइहाल्यो, एक दुईवटा सेक्टरको कुरा गर्छु अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई दिन्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, नयाँ हुने साथीहरूले सब्सक्राइब गरेर हाम्रो रेगुलर यस्तै अपडेटको भिडियोको लागि तपाईँहरूले सब्सक्राइब पनि गर्नुहोला है। अब जस्तो आज राम्रो बढेको सेक्टर हाइड्रो पावर सेक्टर पनि थियो, एकचोटि हाइड्रो पावर सेक्टरलाई हेरौँ है त। हाइड्रो पावर सेक्टरको पनि एनालाइसिस गरौँ। अब हाइड्रो पावरमा पनि तपाईँले हेर्नुहुन्छ भने लगभग 1.5%ले बढेको हाइड्रो हो। यसले पहिलाको प्रिभियस हाईलाई पनि तोडेर माथि गएको छ है, यो हाईलाई पनि तोडेर माथि गएको छ भनेपछि यसले नयाँ हाई बनाएको छ, अर्थात् यसले पहिलाको जुन रेजिस्टेन्स जोन थियो त्यसलाई ब्रेक गरेको छ। यसले के गर्यो त भन्दा ब्रेकअप स्ट्रक्चर दिएको छ है, ब्रेकअप स्ट्रक्चर दिएको छ। अब यसले चाहिँ अलिकति पहिलाको लेभललाई ब्रेक गरेर माथि जान खोजेको छ। अबको टार्गेट एरिया हामी लगभग 4100तिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ हाइड्रो पावर सेक्टरमा। र आज हाइड्रो बढ्दाखेरि कस्तो हाइड्रोहरू बढ्यो त एकचोटि त्यसलाई पनि वाच गरौँ है त। आज 93वटा लगभग हाइड्रोहरूमा बढेको रहेछ र सबैभन्दा राम्रो कारोबार अहिले एकेजेसिएलको भइराखेको छ। आज पनि तपाईँको 14,51,000 किता चाहिँ कारोबार भइराखेको छ भनेपछि एकेजेसिएलमा राम्रो ट्रेडिङ देखिएको छ। विगत केही समयदेखि एकेजेसिएलमा एकदमै राम्रो टर्नओभरमा कारोबार भइराखेको छ। त्यस पछाडि रिडीमा 8 लाख, अपीमा 5 लाख, एनएचपिसीमा 5 लाख, एसएचएचएलमा 3 लाख समथिङ यसरी चाहिँ कारोबार भएको देख्न सकिन्छ। र अहिले बढ्ने स्टकहरू प्रायः जसो सबभन्दा धेरै बढेको स्टकहरू कस्तो छ त भन्दाखेरि लगभग लगभग यो नयाँ आइपिओबाट लिस्टेड भएका स्टकहरू पनि बढेको छ र पहिला सस्तो स्टकहरू थियो तिनीहरू पनि बढेको अवस्था चाहिँ देख्न सकिन्छ। त्यस्तै म्यानुफ्याक्चरिङमा पनि हेर्नुहुन्छ भने आज म्यानुफ्याक्चरिङमा बढेको स्टकहरू हेरौँ। जस्तै सबैभन्दा राम्रो भनेको शिवम बढेको छ जुन 1,59,000 किता कारोबार भएको छ। त्यस्तै जिसिआइएलमा 68,000 अनि पिसिआइएलमा 66, सोनामा 66, एसवाईमा 65 र आरएसएमएलमा 37,000 किता चाहिँ कारोबार भएको देखिन्छ। र यो सेक्टर पनि एउटा राम्रो खालको सेन्टिमेन्ट देखियो र आज अदर सेक्टरमा पनि राम्रो माहौल देखियो। अब अदर सेक्टरमा सबैभन्दा धेरै अलिकति बढेको चाहिँ एनआरएम बढेको छ, एचआरएल केही बढेको छ, एनडब्लुसिएल, एनआरआइसी जुन पहिला एकदमै न्युजको कारणले नेगेटिभ सर्किट लाएर घटेका स्टकहरूमा आज केही सामान्य रिकभरी देखाएको छ, पुलब्याकको अवस्था चाहिँ देखाएको छ है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोस् है। डोल्टी पनि हेरिदिनु सर भन्नुभएको छ एकजना साथीले, डोल्टी हेरौँ है त। ल, अब डोल्टीमा हेर्नुहुन्छ भने निकै ठुलो सप्लाई आइसके पछाडि यहाँबाट बिस्तारै अब एउटा साइडवेज जस्तो बसेको छ। अब तत्कालको यसको रेजिस्टेन्स जोन भनेको 380 हो है। फर्स्ट रेजिस्टेन्स जोन पहिलो सेलिङ टार्गेट भनेको 380 र त्यसलाई पनि ब्रेक गरेर गयो भने 415 को चाहिँ हामी सेकेन्ड टार्गेट हेर्न सक्छौँ। युएनएचपिएल भन्नुभएको छ अर्को साथीले। अब युएनएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 430मा छ। यसको ट्रेन्ड चाहिँ अलिक डाउनवार्डतिर छ। स्टप लस पोइन्ट भनेको 415लाई राख्न सक्नुहुन्छ तपाईँले हैन। स्टप लस पोइन्ट चाहिँ तपाईँले 415लाई राख्न सक्नुहुन्छ। अनि त्यस पछाडि यहाँबाट बढेर गयो भने अब नेक्स्ट टार्गेट भनेको 475लाई चाहिँ तपाईँले सेकेन्ड टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अर्को साथीले आइसिएफसी पनि भन्नुभएको छ है, आइसिएफसी फाइनेन्स पनि भन्नुभएको छ है। अब आइसिएफसी फाइनेन्समा पनि बिस्तारै अब बटम लगाएर बिस्तारै यहाँबाट बढ्न थाल्यो भने अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 655 र सेकेन्ड टार्गेट भनेको 665लाई चाहिँ second target short term selling target तपाईँले आइसिएफसीमा हेर्न सक्नुहुन्छ है। आरएफपिएल भन्नुभएको छ है साथीहरूले, आरएफपिएल। अब आरएफपिएल पनि तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दा 381मा छ हैन। यसको नजिकैको रेजिस्टेन्स जोन भनेको 380 हो हैन, 80-85 को रेन्ज हो। अब यहाँबाट बढ्दै गयो भने तपाईँको 415 सम्मको सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ। Sir DHL buy sell target भन्नुभएको छ, डिएचएल है। अब डिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने फेरि पनि अपट्रेन्ड नै समातेको छ डिएचएलले, 670मा छ। अब यहाँबाट बढेर गयो भने त अबको टार्गेट भनेको तपाईँले 700 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ डिएचएलमा है। वरुण भन्नुभएको छ साथीहरूले, वरुण। अब वरुणमा पनि तपाईँले हेर्नुहुन्छ भने यहाँबाट हेर्नुहुन्छ भने 357को रेन्जमा छ वरुण हैन। अब यहाँबाट बिस्तारै बढ्यो, लगभग 370 सम्मको तपाईँले सेलिङ टार्गेट हेर्दा राम्रो हुन्छ वरुणको लागि है। 370तिरको सेलिङ टार्गेट हेर्दा राम्रो हुन्छ। एचबिएल बाइजोन भन्नुभएको छ अर्को साथीले, एचबिएल हेरौँ है त। अब एचबिएल हेर्नुहुन्छ भने बाई गर्ने हो भने त यो 200को हाराहारी छ, 205-6को रेन्जमा छ, यो रेन्ज ठिकै नै छ हैन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 215 है। फर्स्ट रेजिस्टेन्स जोन भनेको 215लाई हेर्न सक्नुहुन्छ। बिडिसी भन्नुभएको छ है। अब बिडिसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 381मा छ बिडिसी हैन। निकै ठुलो सप्लाई आयो यसमा पनि र त्यहाँबाट बिस्तारै अब केही पुल ब्याक हुन उठ्न खोज्दैछ। फर्स्ट टार्गेट भनेको 410 र सेकेन्ड टार्गेट भनेको 440को तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ल, युएनएचपिएल भन्नुभएको छ साथीहरूले है।
अब युएनएचपीएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा डाउनवार्डमा छ। स्टप लस पोइन्ट भनेको 415 हो, योसम्म वेट गर्नु पर्यो। त्योभन्दा तल आयो भने चाहिँ स्टप लसको साइडबाट हेर्नु पर्यो। अब बढ्दै जाँदा सेलिङ टार्गेट भनेको 460लाई चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ। एमएनबिबिएल भन्नुभएको छ। ल, अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनुहोस् है साथीहरू। अब मुक्तिनाथमा पनि तपाईँको हायर लो बनाएर माथितिर छ हैन, ट्रेन्ड ठिकै छ। अबको टार्गेट भनेको 385सम्म, 385सम्मको सर्ट टर्म सेलिङ टार्गेट चाहिँ मुक्तिनाथमा पनि तपाईँले राख्न सक्नुहुन्छ है। अब अर्को एमइएन भन्नुभएको छ साथीहरूले, एमइएन हेरौँ है त। अब एमइएनमा पनि ट्रेन्ड अहिले 607को रेन्जमा छ हैन, ठिकै छ। यसको सर्ट टर्म सेलिङ टार्गेट 630 र नेक्स्ट टार्गेट भनेको 650सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एसएचआइएनईको बारेमा साइन भन्नुभएको छ है, साई रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क। अब साइनमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 415को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने फर्स्ट टार्गेट 420 र सेकेन्ड टार्गेट 440को तपाईँहरूले हेर्न सक्नुहुन्छ। बन्दीपुर भन्नुभएको छ साथीहरूले, बन्दीपुर हेरौँ है त। अब बन्दीपुरमा पनि बिस्तारै बिस्तारै यहाँनिर सपोर्ट बनाएर बिस्तारै अपट्रेन्डतिर लाग्दैछ हैन। अबको तत्कालको सेलिङ टार्गेट भनेको तपाईँले 940 फर्स्ट टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 1000सम्मको तपाईँले सेकेन्ड टार्गेट बन्दीपुरमा हेर्न सक्नुहुन्छ। पिसिआइएल भन्नुभएको छ है, पिसिआइएल हेरौँ है साथीहरू। पाल्पा सिमेन्टमा पनि अहिले त्यस्तो राम्रो ट्रेन्ड त छैन हैन, साइडवेज जस्तो देखिएको छ। अलिअलि बढ्छ भने 900सम्मको तपाईँले सेलिङ टार्गेट हेर्दा राम्रै होला पाल्पामा है। एसएमएचएल भन्नुभएको छ है, एसएमएचएल हेरौँ। एसएमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 504मा छ। अब तत्काल बढेर गयो भने पहिलो टार्गेट भनेको 525 र सेकेन्ड टार्गेट भनेको 560लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। र त्यस्तै अर्को साथीहरूले एसवाई प्यानल पनि भन्नुभएको छ। ल, अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानु होला साथीहरू। एसवाई प्यानलमा पनि अहिले साइडवेज छ, 1520मा छ। तत्कालको टार्गेट 1610 र त्यस पछाडि पनि बढेर गयो भने एसवाई प्यानल 1800सम्मको हामी टार्गेट चाहिँ राख्न सक्छौँ। आरएसएमएल भन्नुभएको छ है। अब आरएसएमएलमा पनि अहिले हेर्नुहुन्छ भने राम्रै खालको ट्रेन्ड देखिएको छ, बिस्तारै एउटा अप ट्रेन्डतिर जाँदैछ। अब तत्कालको रेजिस्टेन्स जोन भनेको यसको अबको तत्कालको रेजिस्टेन्स जोन भनेको तपाईँको लगभग 3860, 3860 सर्ट टर्म र त्यस पछाडि पनि अलिकति बढेर गयो भने सेकेन्ड टार्गेट भनेको लगभग 4080-85सम्मको टार्गेट चाहिँ आरएसएमएलमा तपाईँले राख्न सक्नुहुन्छ। यसमा पनि धेरै समय साइडवेज बसेर अब केही अप ट्रेन्डतिर समाउन खोज्दैछ, त्यो कारणले गर्दा तपाईँहरूले होल्डिङ गर्दा राम्रो है। सास ऊर्जा भन्नुभएको छ हैन। अब सासमा पनि ट्रेन्ड राम्रै छ, बिस्तारै अप ट्रेन्डमै समाउँदैछ। तत्कालको टार्गेट भनेको 680 हैन, 680 र त्यस पछाडिको टार्गेट भनेको 700सम्म तपाईँले राख्न सक्नुहुन्छ। यसमा पनि आज टर्नओभर पनि राम्रै आएको छ, सबै कुराहरू बिस्तारै अप ट्रेन्डको यात्रातिर जाँदैछ। एनआरएन भन्नुभएको छ। एनआरएनमा पनि बिस्तारै अब केही मुभ आउन खोज्दैछ, आज त त्यस्तो उ भएन। अब तत्कालको यसको रेजिस्टेन्स जोन भनेको 1500सम्मको टार्गेट चाहिँ सर्ट टर्ममा पनि तपाईँहरूले राख्न सक्नुहुन्छ है। अब यसरी हेर्दा मार्केटमा पनि एउटा राम्रो खालको टर्नओभर सहित मार्केट अप ट्रेन्डतिर लागेको छ। अब एउटा राम्रो खालको स्विङ आउन सक्ने सम्भावना देखिन्छ। त्यो कारणले गर्दा यो बेलामा तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा जोडिने हो भने यो मेरो स्क्रिनमा देख्नुभएको यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ, भिडियोलाई लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।